पास्टर बुवा आमालाई पनि म धन्यवाद दिन्छु मलाई यो समय दिनुभएकोमा। अनि सम्पूर्ण मण्डली परिवारमा हामी सबै कतिजना भेला भएको छौँ, सबैमा प्रभु येशूको नाममा जय मसीह। हामी केही छोटो वचनहरू हेर्नेछौँ आज। यो मैले बाइबल अध्ययन गर्दै बस्दाखेरि मैले आज यशैयाको पुस्तक र होशेको पुस्तकमा अलिक पढेँ। होशेको पुस्तकलाई पढ्दै जाँदाखेरि होशे 4:6 र यशैया 5:13 म कहिले त्यो बेला बेला म पढिरहन्छु। अनि त्यहाँनिर भनिएको छ, मेरो प्रजाहरू अज्ञानताको कारणले या असमझदारीको कारणले नष्ट भयो भनेर यहाँ लेखेको छ। अलि मास्तिरै पढ्यौँ भने चाहिँ यहाँनिर यो यशैया 5:11 देखि पढ्यो भने चाहिँ धिक्कार तिनीहरूलाई यहाँ भनेको छ, धिक्कार तिनीहरूलाई जो मद पिउन बिहानै उठ्छन्, जो मातेर चुर हुन राति अबेरसम्म बस्छन्, तिनीहरूका भोजहरूमा वीणा, सारङ्गी, खैँजडी, बाँसुरी र मद हुन्छन्, तर तिनीहरू परमप्रभुका कामको वास्ता गर्दैनन्, तिनीहरू उहाँका हातको कामलाई आदरै गर्दैनन्। यसै कारण मेरा प्रजा असमझदारीको कारण कैदमा पर्नेछन् भनेर लेखिएको छ। त्यसरी नै यो होशेको पुस्तकमा नि यो अज्ञानताको बारेमा लेखेको छ, होशे 4:6 लेखेको छ। यस्तै प्रकारले यो दुइटै पदले चाहिँ अज्ञानताको विषयमा लेखेको हामी पाउँछौँ। मैले अनुभव गर्दै जाँदा बाइबलमा धेरै ठाउँ हेर्दै जाँदाखेरि यो मानिसहरू हामी एकदमै पुर्खा जुन चाहिँ आदम र हवाले हाम्रो बिचमा अज्ञानताको फल खाएको कारणले त्यो अज्ञानता चाहिँ कस्तो खालको अज्ञानता रहेछ भन्ने चाहिँ अब त्यो वर्णनै गर्नु नसक्ने खालको अज्ञानतामा चाहिँ हामी फँसिएको रहेछ। जस्तै उत्पत्तिको पुस्तक 3 अध्यायको 1 देखि 7 पदसम्म पढ्यौँ भने हामी कसरी पापमा फस्यौँ भन्ने कुराहरू हामी सधैँ पढिरहेको कुरा हो। त्यहाँदेखि हामी उत्पत्तिको त्यही 3 अध्यायको 17 देखि 19 पढ्यौँ भने नि त्यहाँ हामीहरू कसरी माटैमा फर्किजानुपर्छ भन्ने कुराहरू हामीलाई प्रष्ट बताइदिएको छ। अनि यी सबै बटुलेर हामीले अनुभव गर्दाखेरि र मान्छेहरूको अहिलेको संसारमा चालचलनलाई हेर्दाखेरि एकदमै मानिसहरू चाहिँ पशु बराबर पशु सराई भएको रहेछ। यो पशुत्वबाट जति परिवर्तन गराउनुको लागि चाहिँ परमेश्वरले संसारमा प्रभु येशू ख्रीष्टलाई पठाउनु भएको एकदमै महत्त्वपूर्ण कुरा रहेछ। प्रभु येशू ख्रीष्टलाई मेरो प्रभु भनेर स्वीकार नगरेको कारणले प्राय मानिसहरू आज हत्या, हिंसामा, हरेक चिजमा दुःख, कष्ट, सङ्कष्टमा, पीडामा परेको चाहिँ कारण चाहिँ त्यो प्रभुलाई स्वीकार नगरेको कारणले रहेछ। र अहिले मैले यो नेपालको समस्याहरू म हेर्दैछु, घरिघरि म हेरिरहन्छु। भर्खरको लभारा केटीलाई एउटा केटाले जबरजस्ती करनी गरेर चाहिँ, अनि यस्ता घटनाहरू नेपालमा थुप्रै भएको छ, कति यस्तो बलात्कार भएर मरिरहेको छ। अब यिनीहरूले चाहिँ यो बाइबलको असल ज्ञानहरू चाहिँ पाउनु भने त्यस्तो कामबाट सजिलैसँगले छुटकारा पाउने थियो। तर त्यहाँनिर अब पुग्नु नसकेको कारणले पनि होला, कतिपय उनीहरूले त्यो नकारेको कारणले यस्तो जेल नेल सजायबाट छुटकारा पाउनु सकेको छैन मानिसहरू। प्रभुको अनुग्रहले कसो कसो गरेर र हामीले चाहिँ पायौँ प्रभुलाई, र यो परमेश्वरलाई एकदमै धन्यवाद होस्। तर हाम्रो जीवनमा धेरै सङ्कष्टहरू किन आउँदो रहेछ भने चाहिँ यहाँ मैले अघि पढ्दै थिएँ उत्पत्तिको पुस्तक 3 अध्यायको 17 पदमा, मैले यो अघि बिहान पनि पढेँ, फेरि पनि म एकचोटि पढ्छु। यहाँनिर त्यसपछि आदमलाई उहाँले भन्नुभयो, तैँले तेरी स्वास्नीको कुरा सुनेर मैले नखानु भनेको रुखको फल खाएको हुनाले भूमि तेरो कारण श्रापित भएको छ। तेरो जीवनभरि दुःखसँग त्यसको उब्जनी तैँले खानेछस्। त्यसले तेरो निम्ति काँडा र सुँडीहरू उमार्नेछन् र तैँले खेतको सागपात खानेछस्। माटोमा नफर्कुन्जेल तेरो निधारको पसिनाले कमाएको भोजन तैँले खानेछस्, किनकि माटैबाट तँ निकालिएको थिइस् र तँ माटैमा माटै होस् र माटैमा फर्किजानेछस् भनेर यो परमेश्वरले मानिसलाई एउटा जानकारी दिइराखेको कुरा छ, सरापेको चाहिँ होइन रहेछ। यो उत्पत्ति 3 अध्यायको 6-7 पद 5 पदतिर हामीले यता पढ्यौँ भने यहाँनिर लेखिएको छ, त्यो अज्ञानताको फल खाएको कारणले चाहिँ मानिस एकदमै पशुत्वमा गएको, अनि मानिसलाई त्यो पशुत्वमा गएको कारण मानिसमा त्यो पशुत्वमा मात्रै गएन, हरेक पीडामा पनि फसिएको रहेछ। अनि यो पदलाई हामीले हेर्दाखेरि चाहिँ यहाँ काँडा र सिउडीहरू उमार्नेछ भन्नेको अर्थ चाहिँ तपाईँ हाम्रो जीवनमा चाहिँ त्यस्तो खालको पीडाहरू, त्यस्तो खालको अशान्तिहरू, हामीमा रोग बिरामहरू त आइ नै रहँदो रहेछ। अनि हामीले कतिपय ठाउँमा चाहिँ यो रोग पीडाहरू आएको कारणले कतिजनाले चाहिँ प्रभुलाई त्यागेको पनि हुन्छ। र हाम्रो जीवनमा यसरी पहिला नै आउँछ तिमीहरूको जीवनमा भनेर चाहिँ भनिसकेको छ। र हामीले यो कुराहरूलाई ख्याल राखेर हाम्रो जीवनमा हरेक किसिमको सङ्कष्टहरू आउँदाखेरि पनि प्रभुलाई चाहिँ कहिले पनि नकार्नु नहुने रहेछ। अनि एउटा कुरा हामीले प्रभुको काम चाहिँ गरिरहनु पर्ने चाहिँ हामीले त्यो सुसमाचार चाहिँ प्रभुको एकदमै जहिले तहिले अब सुनाउनु चाहिँ पर्ने हो। अब अहिले हामीले त समयको सङ्कष्टले गर्दा पनि हामीलाई यूहन्नाको पुस्तक 10 अध्यायको 14 यहाँनिर भन्छौँ। र हाम्रो जीवनमा त्यसरी हरेक सङ्कष्टहरू आइरहन्छ, आइरहँदाखेरि पनि हामीले धैर्य गरेर प्रभुको सेवाकाई चाहिँ गरिरहनु पर्ने रहेछ। प्रभुलाई धन्यवाद दिइरहनु पर्छ। संसारमा एउटाले प्रभुको काम राम्रो गर्यौँ भने पनि अर्कोले नराम्रो काम गरेको कारणले हामीलाई पीडाहरू आउँदो रहेछ। इजरायलीहरूको पालामा पनि त्यस्तो भएको थियो, कसैले काम बिगारेकोमा अब कसै त्यहाँ त्यसरी परेको छ सतावटमा। हामी यूहन्नाको पुस्तक 10 अध्यायको 14 यहाँ अलिकति पढ्छु है। म असल गोठालो हुँ, म आफ्ना भेडाहरूलाई चिन्छु अनि मेरा भेडाहरूले मलाई चिन्छन्। जसरी पिताले मलाई चिन्नुहुन्छ म पितालाई चिन्छु, अनि म भेडाहरूका लागि आफ्नो प्राण अर्पण गर्छु, अर्पण दिन्छु भनेको छ। यहाँ चाहिँ आफ्नो जस्तै भनौँ मानिसहरूको निम्ति चाहिँ उहाँले प्राणै अर्पण गरिदिने भनेर भन्नुभएको छ। अनि यहाँ तलतिरपट्टि के भन्नुभएको छ भने, मेरा अरू भेडा छन् जो यस गोठका होइनन्, तिनीहरूलाई पनि मैले ल्याउनु परेको छ र तिनीहरूले मेरो स्वर सुन्नेछन् र तिनीहरू एउटै बगाल हुनेछन् र एउटै गोठको हुनेछन् भनेर यहाँ प्रभुले भन्नुभयो। यो खण्डलाई हामीले बुझ्दाखेरि चाहिँ प्रभुले भन्नुभएको रहेछ, मेरो स्वर सुन्नेछ भन्नु बित्तिकै चाहिँ प्रभु यीशु ख्रिस्ट चाहिँ यो वचनद्वारा भएर चाहिँ हामीबाट बोलिरहेको हुँदो रहेछ। अनि उहाँले अब अन्त्यको दिनसम्म पनि उहाँ चाहिँ बोलिरहेको हुँदो रहेछ। तर कसरी बोल्दैछ भन्दा चाहिँ मानिसद्वारा भइकन चाहिँ उहाँ बोल्नुहुने रहेछ। अनि त्यो कुराले चाहिँ अरू अरू ठाउँको पनि छ, अब बाहिर जस्तै अनविश्वासीहरू पनि छ, संसारीहरू, तिनीहरूले पनि मेरो स्वर सुन्नेछ अनि तिनीहरू पनि एउटै बगलमा आउनेछ, मेरो स्वर सुन्नेछ भन्नुको अर्थ चाहिँ उहाँले यो बाइबलद्वारा चाहिँ हामीसँग बोलिरहेको हुनुपर्दो रहेछ, हुनुभएको रहेछ। र हामीले चाहिँ यो प्रभुको तर्फपट्टिबाट हामीले बोल्नुपर्ने रहेछ। प्रभुले चाहिँ यो भन्नुभएको। अब उहाँ त कति 2000 वर्ष अगाडि नै उहाँ त उठिसक्नुभयो, तर पनि उहाँको वचन बोलिरहेको छ। अनि हामीले अब उहाँको काम चाहिँ गरिरहनु पर्ने रहेछ। र यसरी हामीलाई प्रभुले हरेक चिजबाट बाँच्ने उपायहरू, हरेक रोग बिरामबाट छुटकारा पाउने उपायहरू, हरेक चिजबाट हामीलाई एउटा यो संसारमा जिउँदालाई पनि प्रभुले धेरै कुरोमा हामीलाई सहायता गरिरहनु भएको छ। तर हाम्रो मानिसले चाहिँ फ्वाक्कै लागेर आइया नभएसम्म थाहा नपाएको मात्रै रहेछ। तर हामीमा पनि त्यस्ता सतावटहरू कति आइरहेको हुन्थेछ। कहिले बा एक्सिडेन्ट हुन्थ्यो होला, बा कतिजनासँग लडाइँ पर्थ्यौँ होला कि, कति बा अकालमै मर्नु पर्थ्यो होला। प्रभुले अलगै दोहोऱ्याइरहेको हुँदो रहेछ त्यो मानिसहरूलाई, उसको जनहरूलाई। अनि मान्छेलाई चाहिँ खै त हौ भने जस्तो नि आफूलाई परि नआएसम्म चाहिँ थाहै नपाउँदो रहेछ। अनि त्यो परि आएपछि मात्रै भन्ने हाम्रो त्यो चेतना आउँछ। र प्रभुले हामीलाई त्यसरी दोहोऱ्याइराखेको हुँदो रहेछ। यो बाइबलहरू पढ्दै जाँदाखेरि हामीलाई जहिले तहिले हाम्रो पासमा प्रभुले हामीलाई सुरक्षा दिइ नै रहनु भएको छ। तर दुष्टहरूले चाहिँ हामीलाई घरिघरि अल्मल्याउँछ र हामी प्रार्थनामा लागिरहनुपर्छ। र यति भन्दै छोटो वचनलाई फेरि म यहाँ राख्दै येशू ख्रीष्टको नाउँमा सबैलाई जय मसीह।
हामी ठुलो ताली बजाएर धन्यवाद दिनेछौँ।